फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला।
तर तपाईँको बोल्दाखेरि गीत गाउँदाखेरि छुट्टै भोइस आउँछ है।
I knew यही भन्नु लाग्नु भएको छ भनेर, किनभने चाहिँ म ठ्याक्कै त्यो मेरो गीतमा जाँदाखेरि म आफै झसङ्ग भयो कि अर्कै भोइस निस्क्यो। उहाँहरूले पनि देखिराख्नु भएको होला, बोल्दाखेरि अर्कै सुन्छ, अलिकति हार्ड सुन्छ, एकदमै रक गाउँछ होला यो केटीले जस्तो सुन्छ, अनि गाउँदाखेरि चाहिँ कोइलीको आवाज आउँछ है। कहना ही क्या ये नैन एक अनजान से जो मिले, चलने लगे मोहब्बत के जैसे सिलसिले, अरमान ये ऐसे दिल में खिले, जिनको कभी मैं ना जानूं, वो हमसे हमसे कभी ना मिले, कैसे मिले दिल ना जानूं, अब क्या करे क्या नाम ले, कैसे उन्हें मैं पुकारूं।
सर, तपाईँको नाम पनि जोडिएको थियो प्रताप दाससँग, तपाईँले त भाइ भनेर सम्बोधन गर्नुभएको थियो होइन, दिदी भनेर सम्बोधन गरेको थियो।
उसले पनि दिदी भनेर समाधान गर्छ। या हरेक मेल र फिमेल सिङ्गर आउँदाखेरि भाइ दिदी भन्ने खालको क्वेसनहरू, भइसक्यो नभन्नुहोस् न भन्ने खालको कुराहरू होइन। But we are like brother and sister होइन, डेफिनेटली, किनभने एजमा पनि प्रताप मभन्दा धेरै सानो हो, त्यसै चाहिँ व्यवहारमा पनि एकदम भाइ नै छ। त्यो त हाम्रो एउटा रमाइलो पाटो पनि हो, तर थोरै थोरै नलेज चाहिँ मलाई छ है हातको फेरि अलिअलि, किनभने मलाई अलिकति त्यो यो एस्ट्रोलोजी अनि यस्तो कुराहरूमा, अलिक मिस्टेरियस कुराहरूमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट हो क्या।
हात हेर्ने छ होइन, अलिकति धेरै अझै हेर्नुहुन्छ
Yeah, there are 3 children.
चारवटा पन्ध्र सोच्थ्यो,
झन् चारवटा पनि छ, एउटा छोरी देखाएको छ त्यहाँ हुन्छ, एउटा अलिकति रिलेसन देखाइराखेको छ, I don't know हुनु बाँकी हो कि, अलिकति ठिकै एजमा, लाइक यो एज कस्तो भनेपछि 23 जस्तो के, लाइक 20 to 23 जस्तो।
ब्रेकअप भयो त्यसको।
ओके होइन, you have a very good luck line, एकदम राम्रो लक लाइन छ यो, एकदम क्लिन। बरु मेरो लाइन छैन त्यसरी, बन्दैछ, भाग्य त बन्दै जाने बनाउँदै जाने पनि कुरा हो, अब बसेर डोकोमा दुध अडिँदैन भन्छ नि होइन। अनि नर्मली यो हात हेर्ने कुरामा चाहिँ when I was studying like BBA होइन, ब्याचलर्समा, अनि मेरो साथी म के हामी चिया खानु पैसा उठाउने के, ल हात हेर्न आऊ 20 रुपियाँ ल्याऊ भन्ने कि। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन।
Latest crush.
Latest crush छैन हौ, खोजीमा छु, छैन। त्यो त म बेला बेला बाटोमा लड्दै हिँड्ने गर्छु है, लड्छु अनि फेरि उठ्छु, आफै हाँस्छु आफै हिँड्छु।
हेलो नमस्ते, यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा र आजको हाम्रो गेस्ट एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको सुरुमा वर्ण गर्नुपर्दा स्वरबाटै गरौँ, किनकि उहाँलाई उहाँको नामभन्दा अगाडि उहाँको स्वरबाट चिनिनुहुन्छ र थुप्रै गीतहरू गाउनुभएको छ उहाँले। र सुन्दरताको कुरा गर्नुपर्दा उहाँ नायिका त हुनुहुन्न, तर कुनै नायिकाभन्दा कम देखिनुहुन्न। हाम्रो एकदमै प्यारी प्रबिशा अधिकारी कार्यक्रममा स्वागत।
Thank you Nisha.
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म एकदम घरमै व्यस्त छु, एक दुई दिन भयो अहिले रेस्टमा बसिरहेको छु। अलिकति घाँटी पनि प्रब्लम, अलिकति फिजिकली अलिकति प्रब्लम भएको थियो, अस्ति सानो एक्सिडेन्ट भएको थियो, अनि त्यही भएर अनि बाँकी अरू कामहरू रेकर्डिङहरू लाइनअप गरेर राखेको छु। म अब तुरुन्त चाँडो ठिक हुन साथ काममा फेरि लागि पर्छु भनेर।
सो एक्सिडेन्टकै कुरा गरौँ, सुरुमा जोडौँ होइन। एक्सिडेन्ट भए लगतै तपाईँ फेरि उठेर तपाईँ अर्को एउटा इन्टरभ्यूमा जानुभएको थियो भनेर हामीले कता कता हल्ला सुनेका थियौँ हो।
मैले अहिले भर्खरै सेयर गरेको थिएँ अलि अगाडि है, मैले गल्ती गरेको त होइन। त्यही त, खासमा चाहिँ हिमालयन टेलिभिजनमा मेरो इन्टरभ्यू थियो हाम्रो सुषमा दिदीसँग। 8 बजे पुग्नुपर्ने थियो, लाइभ इन्टरभ्यू थियो। 8 मेरो घरमै बज्न लागेको थियो कि, अनि अब सो मच इन रस। अनि त्यो फेरि ठ्याक्कै ओह्रालो छ क्या घरबाट अलिकति अगाडि, अनि त्यो ओह्रालो अनि अलिकति टर्निङवाला ओह्रालो, फेरि माथि नै मैले एक्सिलेटर बटारिहालेँ कि। अनि I knew I was going to fall down, लड्न लाग्छु भन्ने पनि थाहा पाइसकेको थिएँ। अब I couldn't control, brake control भएन, it was my huge mistake. अनि त्यसपछि लडेँ, नतिजा यही भइरहेछ।
तर इन्टरभ्यूमा टाइममै पुग्नु भयो?
पुगेँ पुगेँ पुगेँ, बट लाइक अलिकति उहाँहरू चाहिँ आत्तिनु भयो थोरै, लाइक 5 मिनट्स जस्तो चाहिँ अलिकति ढिला बस्यो हामी, because खुट्टामा चोट लागिरहेको थियो, धुलो लिएर गइरहेको थिएँ, एकदम धुलो भइरहेको, धुलै धुलो भइरहेको थिएँ होइन।
टाइममै? ए
अनि एकदमै त्यो इँटा कस्तो ढुङ्गा सुङ्गा थियो कि त्यहाँनिर, अनि लड्दा फेरि त्यो इँटाको रातो सबै बोकेर गएको थिएँ कि म फेरि। अनि
ओके, सो अब म्युजिकै कुरा छ होइन, यस्तो राम्रो सिङ्गर पनि हुनुहुन्छ, एउटा राम्रो प्लेब्याक सिङ्गरको रूपमा हजुरलाई लिइन्छ होइन। कुनै एउटा गीत नगाइकन त अब अरू क्वेसन के अगाडि बढाउनु होइन, एउटा सुरुमा तपाईँलाई मनपर्ने तपाईँको पर्सनल फेभरेट कुनै एउटा गीत।
पर्सनल फेभरेट त धेरै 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 गीत छन्, धेरै राम्रो चलेको पनि छन्। अब रिसेन्ट गीतै गाउनुपर्छ मैले, रोज चलचित्रको एकदमै राम्रो चलेको गीत, प्रताप दास भाइ र मैले गाएको, एलिस कार्कीको म्युजिक, राजकुमार श्रेष्ठ दाईको लिरिक्स होइन, त्यो गीत गाउँछु। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। Thank you.
Okay, wow, होइन, यति मिठो स्वर छ, तर तपाईँको बोल्दाखेरि गीत गाउँदाखेरि छुट्टै भोइस आउँछ है।
I knew यही भन्नु लाग्नु भएको छ भनेर, किनभने चाहिँ म ठ्याक्कै त्यो मेरो गीतमा जाँदाखेरि म आफै झसङ्ग भयो कि अर्कै भोइस निस्क्यो, because it is completely different हुन्छ नि।
कसरी?
अनि मैले मेरो यो सानो स्वरमा गाउँदाखेरि चाहिँ it is very very soft, बोल्दाखेरि it is very very hard.
त्यही त होइन, त्यही त त्यो बोल्दाखेरि जुन आउँछ होइन, तपाईँ Singer हो भनेर कसैले विश्वास
I don't know. गर्दैन गर्दैन, मैले गाएको भनेर गर्दैन मैले बोल्दाखेरि चाहिँ।
गर्दैन होइन? भन्दा कसैलाई अहिलेसम्म भन्नुभएको छ यो मैले गाएको गीत हो नि भनेर?
धेरैजनाले लाइक हुन्छ नि अर्कै छ बोल्दाखेरि अर्कै छ डेफिनेटली भन्नुहुन्छ नि, एज you can से अब उहाँहरूले पनि देखिराख्नु भएको होला, बोल्दाखेरि अर्कै सुन्छ, अलिकति हार्ड सुन्छ, एकदमै रक गाउँछ होला यो केटीले जस्तो सुन्छ, अनि गाउँदाखेरि चाहिँ कोइलीको आवाज आउँछ है।
कोही आफ्नो तारिफ
त्यो लक्किली लक्किली सी हो, म मिठै गाउँछु
आफै भइरहेको थियो। ओके, सो भयो, थाहा छ आफूलाई राम्रो स्वर छ भनेर होइन?
या मिठै गाउँछु, मिठै गाउँछु, राम्रै गाउँछु, हार्डवर्क गरेको छु नि त मैले होइन, यतिकै यतिकै मैले या एक्ज्याक्टली अब यत्तिकै म यो ठाउँमा पुगेको छैन, मैले धेरै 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 मिहिनेत पनि गरेको छु, भोइसलाई पनि धेरै निखार्ने काम गरेको छु, धेरै मिहिनेतको बावजुद यो जुन पाइरहेको छु डेफिनेटली मेरो स्वर राम्रो छ अरे।
12 वर्षदेखिको सङ्घर्ष हो यो होइन? ओके, सो तपाईँको एउटा सपना पनि छ अरे होइन, एआर रेहमानसँग काम गर्ने
कस्तो वाउ, यो चाहिँ कहाँबाट कुरा आएको? I think I had like said कुनै एउटा इन्टरभ्यूमा भनेको थिएँ, यहाँ डेफिनेटली हुन्छ, because AR Rahman आफैमा एउटा लेजेन्ड पनि एकदमै, म त उहाँलाई लाइक म्युजिकको गडै अलमोस्ट भनौँ न भन्छु, र छ डेफिनेटली कुनै बेलामा समयले साथ दिँदाखेरि, भाग्यले साथ दिँदाखेरि डेफिनेटली सहकार्य गर्नु मौका मिल्छ होला, but I have to work very hard for that, I know that.
कुनै एउटा इन्टरभ्यूमा। So त्योभन्दा अगाडि त एआर रेहमानको कुनै बनाएको एउटा गीत होइन, तपाईँले त्यो त अब गाएर सुनाउनु पनि पऱ्यो नि त, के थाहा न एआर रेहमानको कानसम्म पुगिहाल्यो भने फोन आउँछ किन?
Are you serious? Oh my gosh, त्यो त त्योभन्दा फेरि पनि गाउँ, should I sing Hindi?
Hindi.
Okay, Bombay Bombay भन्ने चलचित्रको मलाई असाध्यै मनपर्ने गीत के। कहना ही क्या ये नैन एक अनजान से जो मिले, चलने लगे मोहब्बत के जैसे ये सिलसिले, अरमान ये ऐसे दिल में खिले, जिनको कभी मैं ना जानूं, वो हमसे हमसे कभी ना मिले, कैसे मिले दिल ना जानूं, अब क्या करे क्या नाम ले, कैसे उन्हें मैं पुकारूं, कहना है क्या ये नैन एक अनजान से जो मिले। Thank you.
त्यही त, त्यो हुन्छ नि, यो जुन गीतको जुन ओरिजिनल सिङ्गर हुनुहुन्छ नि होइन, उहाँको जस्तै डिट्टु भोइस आइरहेको छ तपाईँको।
Well,
के खानुहुन्छ तपाईँ बिहान बिहान उठेर बताउनु अब?
seriously, I don't know. बिहान बिहान उठेर मैले पानी खान्छु यति धेरै होइन, पानी खान्छु यति धेरै, एन्ड then चिया खान्छु अनिवार्य भनिदिइहाल्छु मैले।
चिनी खान्छ क्या? गुलियो धेरै हालेर होला होइन, त्यही भएर त्यो भोइसमा मिठास आएको,
एकदमै गुलियो पारेर स्वर गुलियो आउँछ, कहिलेकाहीँ बढी गुलियो हुन्छ स्वर पनि, तितो हुन जान्छ।
तितो। ओके, सो तपाईँले अब त्यही जुन उसमै रोज मुभीमा होइन, त्यसमा जुन गीत गाउनुभएको थियो प्रतापजीसँग होइन, त्यसमा तपाईँको नाम पनि जोडिएको थियो प्रताप दाससँग।
हजुर,
तपाईँले त भाइ भनेर सम्बोधन गर्नुभएको थियो होइन, दिदी भनेर सम्बोधन गरेको थियो होइन।
उसले पनि दिदी भनेर समाधान गर्छ। या यो हाम्रो यस्तो भइसक्यो कि एक खालको प्रचलन नै भइसक्यो नर्मली। अब त्यसपछि त I think प्रतापसँग कति धेरैजनाको नाम पनि जोडिसक्यो। एभ्री इन्टरभ्यूमा हरेक मेल र फिमेल सिङ्गर आउँदाखेरि भाइ दिदी भन्ने खालको क्वेसनहरू भइसक्यो, नभन्नुहोस् न भन्ने खालको कुराहरू होइन। But we are like brother and sister होइन, डेफिनेटली, किनभने एजमा पनि प्रताप मभन्दा धेरै सानो हो, त्यसैले व्यवहारमा पनि एकदम भाइ नै छ। अर्को कुरा फेरि हामी अलिकति धेरै बोलाइलो, दुईजनै एकदमै बोल्ने स्वभावको भएको भएर पनि हाम्रो ट्युनिङ एकदमै मिल्छ। नर्मली हामी भेट्यो भने धेरै च्याटर बक्स जस्तो कि एकदमै गफ गर्ने, हाँस्ने। नर्मली इन्टरभ्यूमा पनि we keep laughing every time हुन्छ नि, त्यो भएर पनि। अनि I don't know, अब त्यो जोडियो र पब्लिक बुझी पनि सक्नुभयो कुरा बुझ्नुपर्ने। जोडिने पनि फेरि त्यो हेडलाइनमा मात्र जोडिने हो कि भित्रको त्यो
हेडलाइनमा मात्र। अनि फेरि भित्र चाहिँ फेरि अनि के अरे उहाँलाई चाहिँ श्रीमती चाहिँ तपाईँ जस्तै चाहियो रे भन्ने पनि छ नि त होइन,
कन्टेन्ट केही हुँदैन। ओएमजी, उसले अब दिदी जस्तै चाहिँ केटी भनेर भनिदिएछ उसले।
दिदी जस्तै केटी चाहियो मलाई भनेको छ। तपाईँको कुन चाहिँ गुण मनपर्छ त्यस्तो प्रतापजीलाई?
अब I don't know, I have to ask him. त्यही हो, अब हामी बोल्छौँ नि त, धेरै बोल्छौँ, धेरै कुराहरू मिल्छ। उसले मलाई चिनेको छ धेरै मात्रामा, मैले पनि चिनेको छु। अब even I know you Nisha होइन, टु सम एक्सटेन्ट हुन्छ नि। त्यो भइसकेपछि ओभरअल म भन्छु नि मेरो बहिनी जस्तो लाग्छ मलाई भनेर भन्न सक्छु।
लास्टमा झन् अहिले त झन् केटी केटीको जोडी पनि चलिरहेको छ, हाम्रो पनि नाम चल्छ कि।
चलिरहेको छ, नाम चल्न बेला लाउँदैन फेरि कुरा त्यहाँ पनि छ। बट आफ्टर अल कन्टेन्टमा के पनि हुन्न होइन, त्यो हेडलाइन हुन्छ। अब अलिकति मसलादार हेडलाइन चाहिन्छ पनि अहिलेको उसमा, त्यही भएर अब त्यसलाई बिग इस्यु पनि मैले बनाएन, एन्ड it's fine. त्यो लामो समयसम्म टिक्दैन पनि।
हजुर, ओके। सो रवि ओटसँग पनि तपाईँले एउटा गीत गरिसक्नुभयो सायद होइन, कि नेपाल आइडलको चाहिँ कसैलाई नछोड्ने विचार गर्नुभएको छ?
हजुर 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 हजुर। खोइ कोनी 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 के मेरो के भन्छ त्यो I think like अब लक नै होला, I don't know, लकै भन्नु पऱ्यो नि होइन, ग्रह मिल्या हो कि I don't know. गएको छु मैले।
राशिको नभनिदिनु त, ग्रह मिलायो भने चाहिँ आजकल ज्योतिषाहरू पनि हुनुहुन्छ होइन।
वा सिरियसली भने कि के हो?
होइन तर होइन, अनि फेरि तपाईँले आफै पनि त हात हेर्नुहुन्छ नि होइन, एउटा इन्टरभ्यूमा हेर्नु भएको
ए ओके ओके, सी हो राइट। त्यो त हाम्रो अब एउटा रमाइलो पार्ट पनि हो, तर थोरै थोरै नलेज चाहिँ मलाई छ है हातको फेरि अलिअलि, किनभने मलाई अलिकति त्यो यो एस्ट्रोलोजी अनि यस्तो कुराहरू मलाई मिस्टरियस कुराहरूमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट हो कि।
हात हेर्ने छ होइन, अलिकति धेरै अझ हेर्नुहुन्छ उहाँले हात। लेफ्ट हात हेर्ने हो कि राइट?
राइट नै हो आफ्नो हात त भनिन्छ।
राइट हो।
मलाई धेरै आइडिया छैन कि, मलाई धेरै आइडिया छैन।
थोरै जति छ के छ होइन।
अरे सिरियस?
यस,
ओके, हेर त यहाँ त तिनवटा रेखा छ त नि लभको त, लाइक बिहाभन्दा फेरि पनि एउटा त एकदम स्ट्रङ अफेयर्स यो अहिले चलिरहेको हो कि क्या हो, बट बिहा फेरि अर्कै छ है फेरि।
तिनवटा बिहे हुन्छ क्या? छैन कि बिहा अर्कै छ? होइन, मेरो अहिले I am not in a relation होइन।
यो त लाइन्सहरूले त्यो देखाउँछ। Yeah there are 3 children.
चारवटा पाउने सोच्थ्यो।
झन् चारवटा पनि छ, चारवटा पनि छ, एउटा छोरी देखाएको छ त्यहाँ। ओ my gosh, अलिक बढी भनेको मैले।
बिहे चाहिँ हुन्छ मेरो?
अफकोर्स हुन्छ, किन नहुने, हुन्छ हुन्छ हुन्छ। एउटा अलिकति रिलेसन देखाइराखेको छ, I don't know हुनु बाँकी हो कि अलिकति ठिकै एजमा, लाइक यो एज कस्तो भनेपछि 23 जस्तो के, लाइक 22 23 जस्तो सिद्धिसक्यो।
ब्रेकअप भयो त्यसो भए सिद्धो।
एन्ड then बिहा अलिकति ढिलै छ
कति वर्षको एजमा छ?
भनेपछि 30, अराउन्ड 30, 29 30मा मैले देखेँ अनुसार।
ठ्याक्क होइन, ठ्याक्क मैले त्यही एजमा नै मेरो बिहे भयो भने म त्यही बेलामा नै गर्छु भन्ने सोच्थेँ होइन।
I don't know. ए ओ वाउ, त्यही त।
अब त मलाई बच्चा पनि 3-4वटा जति भयो भने होला, त्यो मिलिरहेको रहेछ होइन। अनि कतिको success पाउँछु?
Oh my gosh, I don't know, म त्यस्तो धेरै आउँदैन कि निशा।
सक्सेस पनि हेर्न मिल्दैन? अब एउटा लास्ट सक्सेस
ओके होइन, you have a very good luck line, एकदम राम्रो लक लाइन छ यो, एकदम क्लिन। बरु मेरो लाइन छैन त्यसरी, बन्दैछ, भाग्य त बन्दै जाने बनाउँदै जाने पनि कुरा हो।
बन्द
अब बसेर डोकोमा दुध अडिँदैन भन्छ नि होइन।
अडिँदैन।
We have to work hard definitely लाइफमा आफ्नो करियर गोलको लागि।
राम्रो छ, भाग्यरेखा राम्रो छ, यसरी माथि गएको छ। अब त्यति हो, I cannot like एकदमै धेरै डेप्थमा चाहिँ म हेर्न सक्दिनँ।
ओके, भनेपछि सिङ्गर प्लस ज्योतिषी पनि हो।
नो, not at all. मैले त्यसरी हेरेको छैन। त्यो कुरा कुरामा रमाइलो पारामा चाहिँ यसो ल हेरिदिउँ त भन्ने होइन। अनि नर्मली यो हात हेर्ने कुरामा चाहिँ when I was studying like BBA होइन, ब्याचलर्समा, अनि मेरो साथी म के हामी चिया खानु पैसा उठाउने के, ल हात हेर्न आऊ 20 रुपियाँ ल्याऊ भन्ने कि।
ए ल, अरूको हात हेर्ने अनि पैसा लिने।
That used to be our friends. मेरो फ्रेन्ड्सहरू आउने होइन, रमाइलो उनीहरू रमाइलो लाग्ने, ल भनिदेऊ न यो भनिदेऊ भन्ने।
ए ओके,
अनि मैले अलिअलि थोरै थोरै चाहिँ अब अलिअलि कता कता चाहिँ आइडिया छ मलाई, because मैले त्यो हात हेर्ने बुक्सहरू अलिअलि हस्तरेखाको बुक्सहरू पनि पढेको छु, that's why. But त्यो एकदम इनडेप्थ कुराहरू चाहिँ I cannot से.
भनेपछि यो अहिले जति भन्नुभयो त्यो चाहिँ मिल्छ, मिल्नुपर्ने, नमिल्यो भने?
मिल्नुपर्ने त हो या नमिल्यो भने चाहिँ म निसालाई नभेट्ने हो।
ओके, सो अब फेरि अर्को पनि एउटा गीत होइन, अब ए मेरो हजुर 3बाट होइन, कुनै एउटा, किनकि हाम्रो दर्शकहरूले सायद अहिलेको डिमान्डमा त्यो गीत एकदमै म्याक्सिमम् चलिरहेछ होइन, त्यो अलिकति।
ओके, अफकोर्स छ डेफिनेटली हजुर। ओके, आशिष अविरल दाईको सङ्गीतमा एकनारायण भण्डारी दाईको लिरिक्समा रहेको गीत। ओके, सुगम दाई र मैले गाएको थियौँ। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन। Thank you.
ए यो सफ्टवाला भोइस चाहिँ कहाँबाट निक्लिन्छ?
I don't know, एकदम पेटबाट स्टोमकबाट निस्किन्छ क्या हो, मुटुबाट हार्टबाट निस्किन्छ।
Okay, so I have few questions for you होइन, यो क्वेसन पछाडि चाहिँ अनि त्यस पछाडि हामी अन्त्य गर्छौँ।
ओके Okay, sure sure.
Okay, so तपाईँले केही नसोचिकन केही नबोलिकन एक्ज्याक्ट एन्सर मात्रै दिनुपर्ने हुन्छ यसकोमा होइन। ओके, न्वारनको नाम?
नखोलेको जाति होला।
Okay, latest crush?
Latest crush छैन हौ, खोजीमा छु, छैन, I swear छैन।
एउटा मात्र हुन्छ लभकै खोजीमा त क्रस त हुन्छ नि,
क्रस त्यस्तो कोही छैन क्या, सिरियसली भने म त अचम्म लाग्छ।
पनिसमेन्ट आउँछ है last. Okay, favourite food?
हजुर, Favourite food there are so many.
Favourite food?
अब मलाई सिजलर मनपर्छ एक खालको, लाइक भोक लाग्छ कहिले काहीँ सिजलरको, या त्यसको त ऊ मनपर्छ कि मलाई।
Okay, one person you are jealous of?
One person I am jealous of
भोइसकै भन्दा पनि हुन्छ होइन, उसको भोइस चाहिँ आफ्नो हुन पाए या फिर उसको लाइफस्टाइल जिउन पाए, जो पनि छ, नेपालकै हुनुपर्छ भन्ने छैन।
छैन भनेपछि there are so many actually. Priyanka Chopra recently, yeah.
Priyanka Chopra. Okay, first kiss?
First kiss ल मम्मीसँग, मम्मीलाई या।
Okay, one secret होइन you have not said to anyone?
One secret, अलिअलि गर्दै सिक्रेट त खोलिदिइरहेको छु। अस्ति भर्खर एउटा सिक्रेट खोलेको थिएँ, अब यहाँ अर्कै खोल्नु पऱ्यो भनेपछि एउटा निन्द्रामा बोल्ने मेरो सिक्रेट थियो, मैले भनिसकेको थिएँ।
अब आज यहाँ एउटा
अर्को के सिक्रेट हुनसक्छ भनेपछि म खाना बनाउँदा फेरि प्रायः प्रायः नाच्दै नाच्दै बनाइरहेको हुन्छु क्या। I love it like yeah of course seriously.
secret हो त, it's normal, it's normal.
म चाहिँ अलिक बढी नै उद्दण्ड गरेर नाच्छु क्या वास्तवमा।
Okay, recent heart break?
Recent heart break, एकदम चित्त दुखेको छ मलाई recently, like 2 months before एकजना मेरो एकदमै मिल्ने साथीसँग धेरै चित्त दुखेको छ मलाई, एकदम हर्ट गरेको थियो।
नाम नखुनौ होइन।
नाम नखोलौँ।
Okay, celebrity crush?
Celebrity crush त्यो त कति धेरै छ, लाइक लियोनार्डो डिक्याप्रियो
नेपालीहरू?
is one good.
नेपालीहरू
नेपालीहरू सेलिब्रिटी क्रस त्यस्तो क्रस नै त कोही छैन, बट लाइक मलाई अनमोल राम्रो लाग्छ, इभन is like my भाइ जस्तै हो त्यही पनि।
सबलाई भाइ भाइ जोड हो।
आहा, त्यस्तो धेरै ठुलो पनि होइन होला म।
Okay, okay, bank balance?
Bank balance मेरो अहिले धेरै छैन, म लाइक त्यही Oh my gosh बिचरा म छैन भने I don't like त्यस्तो ब्यालेन्स राखिराख्दैन मैले, यताउता यताउता गरेर हुन्छ।
Recent 2-4 crore.
ब्याङ्कमा त्यही लाइक 2 एन्ड समथिङ होला ल्याक्स, नट धेरै छैन।
आइडियल पार्टनर
आइडल पार्टनर भनेको यस्तो खालको भन्ने?
कस्तो खालको पार्टनर चाहिन्छ? टल, डार्क, ह्यान्डसम टाइपको।
ए ओके, लाइक होइन, म लुकमा भन्दाखेरि पनि एकदमै ट्रस्टवर्दी, अन्डरस्ट्यान्डिङ अनि transparent. That is it.
Embarrassing moment.
Embarrassing moment भन्दाखेरि त्यो त म बेला बेला बाटोमा लड्दै हिँड्ने गर्छु है, लड्छु अनि फेरि उठ्छु, आफै हाँस्छु, आफै हिँड्छु, तर कता कता इम्बेरेसमेन्ट हुन्छ।
Okay okay, अहिलेसम्म लाइफमा लिएको सबभन्दा worst decision?
Worst decision, there are so many छ नि, भइहाल्छ नि, किनभने अब टाइम अनुसार कति कुरा जानिँदैन। अब अहिले मच्युरिटी आउँछ, अहिले धेरै सोचेर गरेर आउँछु, त्यही चिज अलिक पछि गएर फेरि अलि राम्रो लाग्दैन है। मैले धेरै बोलिहालेँ। के अरे, वर्स्ट डिसिजन छन् अब।
For example
Yeah, I think like I wasted my time for like हुन्छ नि, जबहरू जोइन नगरेर पनि त्यो अलिकति कता कता लाइफको कुनै मोडमा चाहिँ लाइक धेरै टाइमसम्म 8-10 वर्ष चाहिँ मैले अलिकति वेस्ट गरेँ कि मैले त्यतिखेर समयलाई अलिकति प्रायोरिटी दिइनँ कि भन्ने किसिमको अहिले मलाई फिल हुन्छ नि, ढिलो रियलाइज गरेँ जस्तो कि।
जबहरू गर्दा। ओके, सो अहिलेसम्मको सबभन्दा अनफर्गेटेबल मेमोरी?
अनफर्गेटेबल कति धेरै छ त्यस्तो त, कति धेरै छ। मलाई चाहिँ चाइल्डहुडको एकदमै धेरै याद आउँछ, धेरैभन्दा धेरै याद आउँछ।
बुढेसकाल लाग्यो अब।
त्यो मेरो स्कुलको बेलाको छ नि, आफ्नो गाउँको आफ्नो ठाउँको स्कुलको धेरै इभेन्ट्सहरू त्यस्तो छ। Should I tell one? के भन्ने, कति धेरै छ। एउटा चाहिँ कस्तो भनेपछि मलाई एकदमै क्रिएचर्सहरूको असाध्यै माया लाग्ने, जे पनि या कुनै पनि कमिला फट्याङ्ग्रा जे पनि। अनि हाम्रो त्यो लाइक 8मा पढ्दाखेरि होला, मभन्दा सिनियर ब्याचले एकजनाले त्यो भ्यागुता फ्रग मार्न लगाएको थियो कि, अनि हाम्रो उता कल हुन्छ नि ट्युबवेल, अनि त्यसमा चाहिँ त्यो उसले यसरी झोलामा थापिरहेको थियो, म हेरिरहेको थिएँ क्लासमा टिचरले पढाइराख्नु भएको थियो, अनि सबै आफ्नो धुनमा थियो, मैले ढोकाबाट बाहिर हेरिरहेको थिएँ, उसले झोला थाप्यो, अर्कोले पेल्यो होइन। अनि त्यसपछि उसले झोलामा राखेको के गर्नु लाग्यो केटाले भनेर हेरिरहेको थिएँ मैले, यसरी गरेर उसले फ्रग झिक्यो कि, यसरी पछार्नु लगाएको थियो, मैले त्यहाँबाट एकदम फिल्मी स्टाइलमा रायसमल स्टाइलमा चिच्याएको कि गरेर, अनि म रोएको थिएँ कि तिमीले त्यो जब एक्सपेरिमेन्ट गर्नु, त्यो साइन्स एक्सपेरिमेन्टको लागि थियो, अनि त्यो गर्नलाई तिमीले यसो गरेको, त्यो त्यसको ज्यान लिन पाउँदैनौ भनेर मैले I didn't let them kill it. अनि उनीहरूले भोलिपल्ट मरेको भ्यागुतै खोजेर लिएर आयो कि उनीहरूले गर्नै पाएन। अनि त्यो कुरा अहिले पनि कहिलेकाहीँ स्कुलमा पनि चर्चा हुन्छ। अनि त्यस्ता चिजहरू कति धेरै छन् क्या, I done so many things, त्यस्तो गरिरहन्थेँ मैले बेला बेला।
ओके, सो अब हामी एकदम अन्त्य अन्त्यतिर पनि छौँ होइन। लास्टमा जानुभन्दा अगाडि फेरि एउटा मिठो गीत तपाईँको मिठो भोइसबाट, तर अब चाहिँ यो स्विटवाला भोइस होइन कि अलिकति रफ टाइपको साउन्डमा। अब
कहाँबाट ल्याउँ मैले फेरि त्यो
एमजी भर्खरै गरेँ त्यहीँबाट अब मेरो या
एकदम मेटल गाउने क्या मैले। मलाई थाहै छैन, एउटा अरूकै गीत गाउँ नि त है, अरूकै गीत गाउँछु।
अर्कै गीत।
उसको गाउँछु त रोहित जोन छेत्रीको। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म, खुला पङ्ख भिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म, डुब्न चाहन्छु तिम्रो मायामा, रम्न चाहन्छु म। That's it. Thank you.
Okay, thank you so much, Prabisha. Thank you for your time. Thank you for your presence.
Thank you as well, Nisha. Thank you too so so much. एकदम रमाइलो लाग्यो मलाई।
लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you each of you. यति बेरसम्म हेर्स्यो, यति धेरै माया होइन, यति धेरै सम्मान तपाईँहरूप्रति फेरि नमन गर्छु। अनि त्यही हो, अब किप सपोर्टिङ, किप लभिङ अनि keep motivating me. Thank you.